नमस्कार, टिस्टा रंगित समाचारमा यहाँहरूलाई स्वागत गर्दछु। आजको मुख्य समाचारहरू यस प्रकार रहेका छन्। जिमखाना क्लबका सहसचिव मनोज कुमार ब्राह्मणले पत्रकारहरूलाई सम्बोधन गर्दै बताएका छन् कि गत दिनाङ्क 10 नोभेम्बर 2018 देखि फेब्रुअरीको पहिलो सप्ताहसम्म ब्याडमिन्टन कोचिङ हुने भएको छ। उक्त ब्याडमिन्टन कोचिङ नानीहरूलाई खेलप्रति जागरुकता गराउनको निम्ति गरिएको हो, साथै नानीहरू कुबाटोको सङ्गतमा नपडियोस् भनेर बताएका छन्।
हजुर नमस्कार, म दार्जिलिङ जिमखानाको अनरेरी सेक्रेटरी पेम्बा तामाङ र हामीले तपाईँको ब्याडमिन्टन कोचिङ सुरु गरिरहेको छौँ र अलरेडी सुरु चाहिँ भइसकेको छ। र यसमा तपाईँको कतिवटा जति नानी ब्याडमिन्टन प्रेमीहरू छ उहाँहरूलाई हामी सबैलाई नै निम्ताउँदैछौँ र उहाँहरू आउँदाखेरि चाहिँ एउटा फर्मालिटी छ, फर्म भर्नुपर्ने छ, उहाँले एउटा पासपोर्ट साइजको नक्सा दिनुपर्ने छ र त्यसमा त्यो फिज लाग्नेछ। त्यसमा फिज 800 रुपिज हामीले लिँदैछौँ। 800 रुपिज लिएपछि चाहिँ त्यसमा चाहिँ तपाईँको बिहान एउटा रिफ्रेसमेन्ट दिँदैछौँ, त्यसमा सटल कक पनि दिँदैछौँ। र जति पनि दार्जिलिङमा प्यारेन्ट्सहरूलाई पनि हाम्रो रिक्वेस्ट छ दार्जिलिङ जिमखानाद्वारा कि नानीहरूलाई यहाँ ब्याडमिन्टन कोचिङमा पठाइदिनुहोस्, यसको फाइदा लिनुहोस् र नानीहरूले कुनै नराम्रो बाटोमा नजाओस् भनेर हामीले यो सोचेर हामीले गरेको छौँ। र यसको लागि कोचिङको लागि चाहिँ हामीले एउटा के गरेको छौँ भने कोच तयार गर्नै पर्यो। कोच तयार गर्दा चाहिँ एउटा हाम्रो यहाँ हुनुहुन्छ निहाल दर्नाल र निहाल दर्नाल चाहिँ उहाँ हुनुहुन्छ 2014को West Bengal junior badminton champion हुनुहुन्छ र उहाँलाई हामीले कोचिङमा राखेको छौँ। र उहाँकै बाबा हुनुहुन्छ ट्रबिन दर्नाल। ट्रबिन दर्नाल चाहिँ उहाँ हाम्रो ब्याडमिन्टनको क्लबको चाहिँ उहाँ मार्का अनि कोच पनि गर्नुहुन्छ र उहाँ दुईजना मिलेर चाहिँ हामीले चाहिँ उहाँ दुईजनालाई चाहिँ हामीले कोचिङको लागि चाहिँ जिम्मा दिएको छौँ। र सबैलाई नै हामी निम्ताउँछौँ, आउनुहोस् र फर्म रिसिभ लानुहोस्। फर्म यहाँ अफिसमा हाम्रो मिस्टर एमके ब्राह्मण हुनुहुन्छ, उहाँद्वारा चाहिँ तपाईँहरूले फर्म प्राप्त गर्नुहुनेछ। र जति पनि नानीहरू छन् दार्जिलिङमा इन्ट्रेस्टेड छ, आएर यसको मजा फाइदा लिनुहोस् भन्ने हामी आग्रह गर्दछौँ।
हजुर, यो प्रत्येक वर्ष हुन्छ तपाईँहरूको?
यो हामीले प्रत्येक वर्ष नै गर्छौँ कोचिङ क्याम्प र लास्ट इयर चाहिँ हुन सकेन, किनभने लास्ट इयर त अब कतिवटा हाम्रो यहाँ प्रब्लम थियो, तपाईँको पोलिटिकल प्रब्लम भएर चाहिँ हामीले गर्नु सकेको थिएनौँ। योपालिदेखि चाहिँ हामी एभ्री इयर नै गर्छौँ। एज लिमिट भन्दाखेरि पनि अब त्यस्तो एज लिमिट त केही छैन। स्पेसली अब हामीले चाहिँ जुनियर्सहरूलाई नै हामीले कन्सन्ट्रेट गर्छौँ। जुनियर्सहरू आयो भने चाहिँ राम्रो हुन्छ, नानीहरूदेखि सिक्यो भने चाहिँ। Male female boys and girls दुईजनालाई गराउँछौँ।
चाहिँ 12 बजीदेखि बेलुकी 3 बजी,
हजुर बिहान हजुर 12 बजी हामीले दिउँसो गरेको छौँ, त्यहाँदेखि 3 बजीसम्म चाहिँ गरेको छौँ आफ्टरनुन, सन्डे अफ।
सन्डे चाहिँ अफ।
हजुर।
चाहिँ केही पनि छैन यसमा, खालि एउटा यो तपाईँले स्क्रिनसट गरिदिनुहोस्। सरी, यो कोचिङ गेम जुन चाहिँ हुँदैछ यो एउटा नानीहरूलाई हामीले उनीहरूलाई एक्सपोजर दिनु लागि र विन्टरमा नानीहरू पढाइदेखि अलिकति टाढिएको हुन्छ र उनीहरूलाई एउटा शारीरिक व्यायाम जस्तो पाराले एक्सर्साइजको हिसाबले र एउटा ट्यालेन्ट आफूले एउटा कतिवटा कुरो शरीरको सुगठित बनाउनुको निम्ति विन्टरमा यो हामीले जिमखाना क्लबको तर्फबाट एउटा साधारण दार्जिलिङका जनता जनार्दनलाई जिमखाना क्लबको गभर्निङ बडीको पक्षबाट यो एउटा सहुलियत प्रदान गरेको हो। र यो सहुलियत प्रदान गरिँदाखेरि प्रत्येक अभिभावकले आएर यसमा उहाँहरूले यसको लाभ उठाइदिनुहुन्छ भन्ने हामी पुरा आशा गर्छौँ। विशेष गरिकन के हो भनेदेखि यो कोचिङ गेम हुँदाखेरि म अभिभावक वर्गलाई पनि रिक्वेस्ट गर्छु, नानीहरूलाई उहाँहरूले ल्याउन् अनि बेलुकी उहाँहरूले नै लिएर जाउन् र नानीहरूले कसरी खेल्दैछ, के छ, कसो छ अलिकति उहाँहरूले पनि अवलोकन गर्यो भने सायद नानीहरूलाई एउटा रुटिन वर्क जस्तो हुन्छ विन्टरमा र उहाँहरूलाई पनि थाहा हुन्छ आफ्नो नानी र नानीले के गर्दैछ, कसो गर्दैछ। र पछिबाट जिमखाना क्लबले एउटा ओपन ब्याडमिन्टन टुर्नामेन्ट गर्दैछ र यो विगतमा पनि सोचेको थियौँ, तर समयको कमीले र विशेष गरिकन परीक्षाहरू इक्जामहरू छेउमा भएकोले गर्दाखेरि त्यस कार्यक्रमलाई अलिकति पर सारेर त्यो टुर्नामेन्ट हुनु सकेन। तर आगामी वर्षको सुरुवातमा अप्रेल मेतिर सायद यो बोर्डको इक्जामहरू सकेर सायद त्यो लेभलको टुर्नामेन्टहरू गर्नेछ भनेर क्लबले एउटा आफ्नो प्रतिबद्धता जाहेर गरेको छ। र विगतमा म हाम्रो अनरेरी सेक्रेटरी र हाम्रो चेयरम्यान जति पनि गभर्निङ बडी मेम्बरहरू छन् उहाँहरूलाई र क्लबको मेम्बरहरूको पक्षमा उहाँहरूलाई म फेरि पनि उहाँहरूलाई बोलाएर उहाँहरूसँग रिक्वेस्ट बिन्ती बिसाउन चाहन्छु कि यो आफ्टर कोचिङ चाहिँ उनीहरूलाई एक्सपोजरको निम्ति यो कतिवटा कार्यक्रमहरू गरिदिनुहुन्छ भन्ने म आशा राखेको छु र यो अलरेडी कार्डमा पनि छ।
आज स्थानीय सुखिया पोखरी स्थित युवा संघ सार्वजनिक भवनमा युवा कल्याण विभाग गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अनि युवा कल्याण विभाग पश्चिम बंगाल सरकारको संयुक्त आयोजनामा जोरबंगलो सुखिया पोखरी खण्ड स्थित छात्र युवा उत्सव 2018-19 भव्य रूपमा पालन गरिने भएको छ। उक्त कार्यक्रममा जोरबंगलो सुखिया पोखरी खण्डका उपखण्ड विकास अधिकारीहरू मूल अतिथिको रूपमा उपस्थित थिए। कार्यक्रम गर्नुको मुख्य कारण छात्र युवाहरूलाई पश्चिम बंगाल सरकारद्वारा प्लेटफर्म दिनेको निम्ति गरिएको हो। साथै कार्यक्रम बस अनि चित्र बनाऊ, लोकनृत्य, एकल गीत अनि समूह गीतको प्रतियोगिता गरिएको थियो भनेर खण्ड युवा विकास अधिकारी पेम्बा भुटियाले पत्रकारहरूलाई सम्बोधन गर्दै बताएका छन्।
नमस्कार, म Pemba Bhutia, block youth officer, Sukhiya Pokhari खण्ड। विशेष गरी आज हाम्रो युथ सर्भिसेस एन्ड स्पोर्ट्स डिपार्टमेन्टद्वारा यो 2018-2019 student youth festival यहाँ अर्गनाइज भइरहेको छ र आज यो ब्लक एरियाको आज विभिन्न क्षेत्रबाट यसरी पार्टिसिपेन्ट्सहरू आएको छ र मेन यसमा 5 to 10, 10 to 15, 15 to 40 गरेर क्याटेगोराइज गरेको छ। र यसमा sit and draw, recitation, folk dance, folk song, folk dance solo, extempore, one news reading र यसरी विभिन्न कार्यक्रमहरू यसरी अर्गनाइज भइरहेको छ। र यसमा 15 to 40 जो यसमा 15 to 40मा जसले फर्स्ट स्थान पर्छ उसलाई हामीले डिस्ट्रिक्ट लेभलमा जान्छ र त्यसपछि स्टेट लेभलमा उनीहरूले कम्पिट गर्छ। अन्त मेन उद्देश्य आज हामीले यहाँबाट प्रोग्राम गर्नुको उद्देश्य चाहिँ आज हामीले यहाँको जति युथहरू स्टुडेन्टहरू छ है, एउटा ट्यालेन्टेड युथहरूलाई एउटा प्लेटफर्म दिने एउटा सरकारद्वारा एउटा कोसिस र जुन आफ्नो जातीय कल्चर त्यो कल्चरलाई एउटा प्रिजर्भ गर्ने एउटा त्यो पनि एउटा कोसिस आज विभागतर्फबाट गरिरहेको छ।
सबैलाई नमस्कार, म Umoti Yolmo, joint block development officer, Jorebunglow Sukhiapokhri block. आज Government of West Bengal GTA अनि युवा कल्याण विभागको तत्वावधानमा आज युथ फेस्टिभल हुन गइरहेको छ। यसको मेन उद्देश्य चाहिँ अघि हाम्रो ब्लक युथ अफिसरले भनिहालेको जस्तै हाम्रो वरिपरि गाउँका युवाहरूलाई एउटा राम्रो प्लेटफर्म दिएर उहाँहरूको जुन कलालाई हामीले एउटा प्लेटफर्म दिएर चाहिँ उहाँको उत्कृष्ट यदि भए डिस्ट्रिक्ट लेभल अथवा त्यसमा पनि उहाँहरूले उत्कृष्ट गर्न सके स्टेट लेभल अथवा नेसनल लेभलसम्म लाने एउटा यो एउटा प्लेटफर्म हो। र यसले चाहिँ हाम्रो गाउँठाउँका युवाहरूको प्रतिभाहरू खोजी निकालेर एउटा दुनियाँका समक्ष ल्याउने एउटा बेसिक एउटा प्लेटफर्म जस्तो हो।
जोरबंगलो सुखिया खण्ड अन्तर्गत छोटा पुबुङमा आगामी 21 जनवरी 2019 देखि 28 जनवरी 2019 सम्म छोटा पुबुङ ग्राम सेवक समाजको तत्वाधानमा सप्ताहव्यापी भगवत महापुराणको आयोजना गरिएका छन्। तसर्थ सम्पूर्ण भक्तजनहरूलाई कमिटिद्वारा निमन्त्रणा गरेर प्रेस मार्फत कमिटिका सदस्यले बताएका छन्।
र विशेष आज यस च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण महानुभावहरूमा नमस्कार। र आज हामी यहाँ छोटापुबुङ जोरबङ्लो सुकिया खण्ड अन्तर्गत छोटापुबुङबाट हामी यहाँनिर आज भेला भएका छौँ। र विशेष 21 जनवरी 2019 देखि 28 जनवरी 2019 सम्म छोटापुबुङ ग्राम सेवक समाजको तत्वाधानमा सप्ताहव्यापी भागवत महापुराणको हामीले आयोजना गरेका छौँ। र यस पुराणलाई सफलीभूत बनाउनको निम्ति सम्पूर्ण भक्तजनहरूलाई हामी हाम्रो कमिटीको तर्फबाट हजुरहरूलाई हामी सस्नेह हार्दिक निमन्त्रणा जनाउँदछौँ। र आज हामीसँग यस कमिटीका सभापति श्री करुण निरौलाजी हुनुहुन्छ, उसरी नै सचिव श्री विकास छेत्रीज्यू र हाम्रा भाइस प्रेसिडेन्ट श्री जीवन छेत्रीज्यू हुनुहुन्छ। र यस पूजा विषयमा संक्षिप्त रूपमा हाम्रा सभापति महोदयलाई केही राखिदिन म निवेदन गर्दछु।
नमस्कार। विशेष यहाँ प्रचार सचिवज्यूले तपाईँहरू समक्ष जुन कुरा राख्नुभयो त्यही कुरालाई दोहोऱ्याउँदै विशेष हामीले यो श्री भागवत सप्ताह पुराण छेत्री गाउँ छोटापुबुङमा आयोजना गर्न गइरहेछौँ। विशेष हामीले यो पुराण राख्नुको मेन उद्देश्य चाहिँ अहिले घरि हाम्रो जति पनि युवा जमात अनि हाम्रो घरका विशेष आमाहरू यो हाम्रो जुन धार्मिक अनुष्ठान लिएर एकदमै टाढिएको हामी महसुस गरिरहेछौँ। त्यसैको सिलसिलामा अहिलेको आउने युवा जमातलाई यो भागवत पुराणद्वारा चाहिँ हाम्रो जुन चाहिँ हिन्दू परम्परा जुन चाहिँ हामीले मानिलिएर आएको छौँ, यो किन गर्नुपर्ने रहेछ अनि किन यसको आवश्यक छ, त्यही मेसेज चाहिँ हामी यो भागवत महासप्ताह पुराणद्वारा हाम्रो आउने भावी युवा पिँढीहरू अनि हाम्रा विशेष घरका आमाहरूलाई यो हामी भागवत पुराणद्वारा त्यो सप्ताह पुराण आएर सुनिदिने र उहाँहरूले यो महासप्ताह पुराणमा के कसो ज्ञान पाउँछ त्यही हामी उद्देश्य राखेर चाहिँ यो महासप्ताह पुराण हामी गर्न लागेको छौँ।
समाचारको क्रममा पालो भएको छ छोटो विश्रामको। हेर्दै गर्नुहोस् टिस्टा रंगित समाचार।
अब तपाईँको गाउँघरको समाचार सोझै टिस्टा रङ्गीत टेलिभिजनलाई वाट्सएपद्वारा पठाउन सक्नुहुनेछ। हाम्रो वाट्सएप नम्बर रहेको छ +1 732 5153541।
डाली दार्जिलिङ निवासी स्वर्गीय शकुन्तला छेत्रीको निधन गत 8 डिसेम्बर 2018 शनिबारको दिन आकस्मिक निधन भयो। यसर्थ उहाँको अन्त्येष्टि शुद्धि कार्य आगामी 20 डिसेम्बर 2018 बिहिबारको दिन मिलन समाज भवन डालीमा सम्पन्न हुने भएकोले उहाँको शवयात्रामा सहभागी हुने आफन्तजन, इष्टमित्र तथा गाउँ समाजका सबैलाई उक्त दिन उपस्थित भई मृत आत्माको चिर शान्तिको कामना गरिदिने विनम्र अनुरोध गर्दछौँ। विनित छोरा प्रेम छेत्री, छोरी गौरी छेत्री, बुहारी अनिता छेत्री, कला छेत्री, नाति नातिनीहरू दिपेन, दिपेश, शास्त्रस, दीपिका, सलु थापा, ज्वाइँ श्याम थापा एवं सम्पूर्ण शोकाकुल परिवार।
स्वागत छ यहाँहरूलाई यस छोटो विश्राम पश्चात। अब सुन्नुहोस् आजको रहल खबर। कृपाशरण बुद्धिस्ट होमका सचिव पेमा भान्तेले पत्रकारहरूलाई सम्बोधन गर्दै बताएका छन् कि कृपाशरण बुद्धिस्ट होमको गर्ल्स हस्टेलको अवस्था पुरानो भएकोले नानीहरूलाई धेरै असुविधा भएको कारण यस समस्याको समाधानको निमित्त आर्थिक सहयोग संग्रह गर्ने अपील गरेका छन्।
नाम?
मेरो नाम भन्ते पेमा अनि
हजुर, तपाईँ कृपा शरण बुद्धिस्ट मिसनको सेक्रेटरी हुनुहुन्छ।
सेक्रेटरी। हजुर
तपाईँले जुन चाहिँ यहाँ चलाउनु हुँदैछ, यो होम चलाउनु हुँदैछ है, कस्तो प्रकारले चलाउनु हुँदैछ र के के समस्या छ?
हजुर। यो होम चाहिँ विशेष गरी अन्डर प्रिभिलेज नानीहरूलाई हामी सेल्टर दिन्छौँ, अकोमोडेसन, एजुकेसन अब सबै दिन्छौँ मोटामोटी। अन्त यसको लागि हामी गभर्मेन्टबाट फन्ड पनि पाउँछौँ, एलोटमेन्ट। र यहाँ चाहिँ विशेष के भयो भन्दाखेरि यो जुन चाहिँ जहाँ चाहिँ नानीहरू बसेको छ अकोमोडेसन, यो चाहिँ साह्रो पुरानो भयो, ब्रिटिसको टाइमको हो र पुरानो भएर यसलाई अब रिनोभेसन गर्नु पनि भएन। र नानीहरूलाई यहाँ चाहिँ के चाहिँ समस्या भयो भन्दाखेरि यिनीहरूको विशेष खेल्ने जग्गा भएन, घाम लाग्दैन। पहिला पहिला चाहिँ जग्गा अलिक खुल्ला हुँदा चाहिँ घाम लाग्थ्यो, अहिले चाहिँ वरिपरि ठुल्ठुलो बिल्डिङ भएर घाम छेल्यो, नानी खेल्ने जग्गा छैन, हावा फ्रेस आउँदैन। त्यो भएर चाहिँ फेरि एकदम कोजी भयो। अन्त पहिलादेखि हामीले कोसिस गर्दै थियो यसलाई चाहिँ नयाँ बनाउने हिसाबले, त यहाँ चाहिँ मिलेन। नमिल्दा चाहिँ उनीहरू केटीहरूलाई पनि तल चाहिँ नयाँ बिल्डिङ बनाएर चाहिँ अलिकति ठुलो स्पेस यो छोटा कागझोडा त्यहाँ बनाउने हामी कोसिस गर्दैछौँ।
कुन ठाउँमा? त्यहाँ चाहिँ बोइज होस्टेल चाहिँ बनाइसक्नु,
बोइस हस्टेल हामी बनाइसक्यो। बोइस हस्टेल 2014देखि सुरु भयो।
कति खर्च भयो?
पुरानो थियो, त्यो पुरानोमा फेरि त्यो नयाँमा सिफ्ट भयो। त्यसमा झन् हाम्रो 80 भन्दा 90को छेउछ, 90 लाखको छेउछाउ खर्च भएको छ त्यसमा।
त्यसमा चाहिँ कसले तपाईँहरूलाई हेल्प गर्यो त्यो बनाउनु?
त्यसमा चाहिँ विशेष हाम्रो Darjeeling children trust London base उहाँले हेल्प गर्नुभयो र त्यो बाहेक हामीले म आफैले पनि मेरो वेल विसर जति पनि थियो उहाँबाट उठाएर अलिक पैसा मैले 30-35 लाख उठाएको थिएँ।
अहिले चाहिँ के समस्या हुँदैछ? गर्ल्स होस्टेल पनि चलाउनु?
अहिले चाहिँ गर्ल्सहरूलाई पनि चाहियो। अब केटाको त राम्रो जग्गा भइहाल्यो, एकदम खुल्ला जग्गा छ, घामहरू लाग्छ।
हजुर
यहाँ केटीहरूलाई पनि एउटा राम्रो जग्गा दिने र त्यो चाहिँ हाम्रो एउटा विशेष उद्देश्य छ।
हजुर। त्यसको लागि चाहिँ कति प्रोजेक्ट कति कस्ट जस्तो चाहिन्छ तपाईँलाई?
त्यो चाहिँ विशेष गरी अहिले झन् झन् केटीहरूको लागि चाहिँ यहाँ हाम्रो रमेशजी उहाँलाई चाहिँ 1 पोइन्ट कति 8 करोड त्यति खर्च छ।
1.88।
हजुर,
यो उठाउनु चाहिँ तपाईँलाई समस्या हुँदैछ अहिले?
हामीलाई समस्या मतलब हाम्रो इङ्ल्यान्ड बेस, इङ्ल्यान्डमा भएको जुन चाहिँ दार्जिलिङ चिल्ड्रेन ट्रस्ट छ उहाँले उठाउनु भयो र केटाको लागि पनि उहाँले घरिघरि उठाएको हो र फेरि उहाँलाई पनि अप्ठ्यारो, अब एउटै जग्गामा घरिघरि कति पैसा चाहिँ उठाउने भन्दा चाहिँ उहाँले हामीलाई भन्नुभयो कि तपाईँहरूको जग्गाबाट तपाईँहरू पनि अलिक कोसिस गर्नुहोस् फन्ड रेज गर्ने भन्दा चाहिँ अहिले चाहिँ अब हामी कोसिस गर्दैछौँ मेरो आफ्नो तर्फबाट पनि र उहाँहरूले पनि आफ्नो तर्फबाट कोसिस गर्नुहुन्छ। कतिवटा त्यो मिडियाको होइन त्यो मुभी सर्ट त्यो डकुमेन्ट्रीहरू बनाएर हामी कोसिस गर्दैछौँ।
यसमा अब पहिलाबाट नै दार्जिलिङ चिल्ड्रेन ट्रस्ट जुन चाहिँ छ, कृपाशरण बुद्धिस्ट मिसनलाई मात्रै नभएर दार्जिलिङको जति पनि अन्डर प्रिभिलेज नानीहरू छ, धेरै सपोर्ट गरिरहेको छ। हेर्नुहोस् है, पहिलातिर अब पहिला हेर्नु हो भनेदेखि बोइज होस्टेल जुन चाहिँ बनायो, दार्जिलिङ चिल्ड्रेन ट्रस्टले कमसेकम 75 to 80% जस्तो सपोर्ट गरेको छ। त्यहाँदेखि फेरि अब गर्ल्स हस्टेल जुन चाहिँ बनाउँदैछ, अहिले तपाईँले देख्नुहुन्छ यहाँनिर कि गर्ल्सको यहाँको लिभिङ कन्डिसन कस्तो अवस्था छ भनेर। त्यहाँदेखि अब यो जुन चाहिँ डिसिटी अब सात समुद्र पारीको मान्छेले अब हाम्रो नानीको लागि कति दुःख गरेर, कष्ट अब उस गरेर, प्रब्लम कतिवटा फेस गरेर भए पनि, कस्तो दुःख गरेर भए पनि डोनेसन्सहरू उठाइरहेको छ यहाँनिर कन्स्ट्रक्सन गर्नु लागि, यो नानीहरूलाई राम्रो बेटर लाइफ होस्, एजुकेसन होस्, राम्रो प्रकारको सेल्टर पाओस् भनेर। अब त्यो देख्दाखेरि के भयो भनेदेखि हामी पनि सम्पर्कमा आयो मोटामोटी 2013तिर। सो 2013मा अब जब हामी सम्पर्कमा आउँदाखेरि त्यहाँदेखि उनीहरूको जुन चाहिँ हाम्रो नानीहरूप्रतिको भावना थियो, त्यो भावना देख्दाखेरि चाहिँ अब हामीलाई चाहिँ आफूले आफूलाई अप्ठ्यारो लाग्यो कि उनीहरूले यस्तो प्रकारको इन्ट्रेस्ट राख्छ हाम्रो नानीहरूको लागि, तर हामी यहाँकै भएर पनि हामीले केही गर्नु सकेको छैन। सो आजको दिनमा के भयो भनेदेखि यत्रो पैसा उनीहरूले उठाएर सपोर्ट गरिरहेको छ। अब यो कन्स्ट्रक्सन कस्ट तपाईँको गर्ल्स हस्टेल जुन चाहिँ बनिँदैछ, त्यसमा अप्रोक्सिमेटली 1 लाख 1 करोड 80 ल्याक्सको खर्च छ आउँछ, जुन चाहिँ फेज वानलाई, फेज टूलाई चाहिँ हामीले, फेज वान चाहिँ भयो बोइज, फेज टू चाहिँ ए र बीमा हामीले डिभाइड गरेको छौँ। फेज टू एमा चाहिँ आउँछ तपाईँको, फेज टू एमा चाहिँ आउँछ डोमेट्री आउँछ 60जना नानीहरूको डोमेट्री दुईवटा फ्लोरको, त्यहाँदेखि dining hall, staff room, retaining wall, जसको खर्च चाहिँ आउँदैछ 1 करोड 80 लाखहरू जस्तोको, जसमा चाहिँ डिसिटीले चाहिँ उठाइसकेको छ अहिले मोटामोटी 90-95 लाखहरू जस्तो उठाइसकेको छ। अब उपरान्त चाहिँ अब अस्ति उनीहरू आउनु भएको थियो र अब उपरान्त चाहिँ उठाउनु चाहिँ हामीलाई एकदमै साह्रो पर्दैछ। अब यत्रो पैसा त हामीले उठाइसक्यो र तपाईँहरूले पनि केही कोसिस गरिदिनुहुन्छ, हेल्प गरिदिनुहुन्छ भन्दाखेरि चाहिँ हामीलाई एकदमै अप्ठ्यारो लाग्दाखेरि चाहिँ त्यहाँदेखि हाम्रो पनि केही न केही एउटा जिम्मेवारी बन्छ मेरो आफ्नो नानीको लागि भनेर चाहिँ त्यहाँदेखि चाहिँ हामी पनि इन्भल्भ भयौँ, यसमा पस्यौँ। त्यहाँदेखि अब फन्ड रेजिङमा पनि कस्तो प्रकारले हेल्प गर्नु सकिन्छ त्योहरू एउटा प्रावधान गरेर चाहिँ त्यो छ।
उहाँहरूले चाहिँ कसरी फन्ड रेजिङ गर्छ रहेछ?
उहाँहरूले चाहिँ प्रायः जस्तो उनीहरूले के गर्दैछ भनेदेखि एउटा त उनीहरूले जति पनि स्कुलको नानीहरू छ उनीहरूको टिफिन नानीहरूलाई यो जुन चाहिँ प्रोजेक्ट बताएर टिफिन जुन चाहिँ छ टिफिनबाट $1 $1 चाहिँ तपाईँहरूले सेभ गरेर दार्जिलिङमा पठाउनुपर्छ, यो यो अवस्था छ यो कजको लागि भनेर त्यसरी पठाउँदैछ है। अरू चाहिँ उनीहरू अब साइक्लिङ गरेर घर घर गएर डोनेसन्सहरू उठाउँछ, एउटा सानो इभेन्ट गर्छ, डिनर पार्टी गर्यो, साथीहरू बोलायो र त्यो डिनर पार्टीको एउटा कस्ट राख्यो, त्यो प्रकारले गर्दै त्यो प्रकारले पनि फन्ड कलेक्सन गर्दैछ। प्लस अब त्यो माउन्टेनियरिङहरू गर्छ उनीहरू, हाइकिङहरू गर्छ। हाइकिङहरू जाँदाखेरि यो प्रोजेक्ट लगेर सबैजनालाई अब ग्रुप भयो, ग्रुपलाई एउटा यो प्रेजेन्टेसन दियो, त्यहाँदेखि ग्रुपबाट त्यहाँदेखि केही हद तक अब जति हुन्छ डोनेसनहरू एकट्ठा गर्यो। मतलब त्यो प्रकारले डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले उनीहरूले अब जति सक्दो कोसिस गर्दै नै छ।
सो त्यो गरेर नै यत्रो अब कलेक्सन त गरेर अब यतिसम्म अहिले पनि कन्स्ट्रक्सन हाफ स्टेजमा छ। खासमा यो कन्स्ट्रक्सन अब धेरै पहिला सक्नुपर्ने, तर जुन चाहिँ फन्डको कन्सटेन्टले गर्दाखेरि फन्ड हामीलाई राम्रो, हामीलाई मोटामोटी हामीलाई यो फेज 2A को लागि मात्रै 80 लाखहरू जस्तो चाहिन्छ।
अब कति जस्तो उठाउनुपर्छ तपाईँहरूले?
अब अझै स्टिल बीको लागि अनदर 50 ल्याक्सहरू जस्तो चाहिन्छ।
अन्त बीको लागि?
सो फेज 2B को लागि चाहिँ, फेज 2Bमा चाहिँ हामीले के के छ भनेदेखि अब डाइनिङ हल भएपछि त्यहाँदेखि किचन पनि दरकार पर्छ। So kitchen, prayer hall, caretakers रेसिडेन्सहरू पनि चाहियो, फेरि यसो फिल्डहरू पनि चाहियो, किनभने अलिकति ओपन एरिया चाहिन्छ, ल्यान्ड डेभलपमेन्टहरू। सो त्योहरू पनि सोचेको छौँ बिस्तारै बिस्तारै, तर अब वान स्टेप बाई स्टेप अब बिस्तारै बिस्तारै गर्दै कोसिस गर्दैछौँ र धेरैले सपोर्ट गर्दैछ। अब तपाईँ सबैजनालाई पनि एउटा हाम्रो एकदमै विनम्र निवेदन छ कि तपाईँहरूले पनि एउटा अब आफ्नो नानीहरू सम्झेर एउटा सपोर्ट गरिदिनुहोस्। जस्तै अब हामीले एउटा ग्रुप जुन चाहिँ फर्म गरेको छौँ, वाट्सएप ग्रुप मिसन सेल्टर भन्ने। सो मिसन सेल्टरमा हामीले हाम्रो जति कलिग्सहरू छ, जति साथीहरू छ, कोही अफिसमा, ब्याङ्कमा, स्टुडेन्ट्सहरू पनि छ, तिनीहरू सबैजनाले इन्भल्भ गरेर एउटा उस बनाएको छौँ, हामीले ग्रुप बनाएको छौँ। त्यो ग्रुपमा चाहिँ के गर्छ भनेदेखि सबैजनाले आफ्नो आफ्नो यो जुन चाहिँ कज छ, कज सबैजनालाई बताइदिने, सबै बताएर चाहिँ त्यहाँदेखि उनीहरूले चाहिँ अब जति हैकतले सक्छ, जति अहिलेसम्म अब दार्जिलिङले धेरै सपोर्ट गरिराख्नु भएको छ, तर अझै पनि अब यो कुरोमा पनि सबैजनालाई सपोर्ट गरिदिनु भयो भनेदेखि चाहिँ हामी एकदमै तपाईँहरूलाई आभारी रहनेछौँ आफ्नै नानीहरूको लागि भन्ने एउटा म अपिल पनि गर्न चाहन्छु।
यहाँ नानी।
जीटीए चेयरम्यान गोल्ड कपको आज स्थानीय सन्त जोसेफ खेल मैदानमा अन्तिम क्वार्टर फिनाले खेल सम्पन्न गरियो। उक्त खेल मोहम्मदन स्पोर्टिङ क्लब कोलकाता बनाम बीएसएस स्पोर्टिङ क्लब कोलकाता माझ भएको थियो भनेर कमिटिका सदस्य नीलेन्द्र देवानले बताएका छन्।
मेरो निलेन्द्र देवान,
यो कमिटीको के हुनुहुन्छ?
म कमिटीकै हो।
यो फुटबलबारे चेयरम्यान गोल्ड कप जुन चाहिँ हुँदैछ, यो बारे अलिक जानकारी गराइदिनुहोस्, कहिलेदेखि सुरु भएको?
चेयरम्यान चाहिँ हाम्रो यो गोल्ड कप चाहिँ हाम्रो 9 तारिकदेखि स्टार्ट भएको, यो जुन तल सालुगढामा स्टार्ट भएको र यसको फाइनल चाहिँ हाम्रो यहाँनिर कालिम्पोङमा छ 23 तारिक। अनि आज हिजोको म्याच आज पोस्टपोन भएर आज भयो, त्यो ब्याड वेदर भएर। अनि भोलि चाहिँ हाम्रो फेरि इस्ट बेङ्गाल भर्सेस कालीघाट चाहिँ सेमी फाइनल हो। यो चाहिँ फर्स्ट क्वार्टर फाइनल, भोलि चाहिँ फर्स्ट सेमी फाइनल।
यसमा कुन चाहिँ कुन चाहिँ टिम आएको छ?
हजुर,
यसमा कतिवटा टिम आएको छ?
यसमा हाम्रो 16वटा टिम छ। हाम्रो 4वटा लोकल टिम छ, दार्जिलिङ युनाइटेड, यो United Kurseong football club, royal FC अनि हाम्रो कालिम्पोङ एफसी, 4वटा लोकल, अरू सबै बाहिरको।
आज को कसको म्याच भइसकेको छ?
आज हाम्रो यो मोहम्मडन भर्सेस यो के भन्छ बिबिएस कोलकाता, मोहम्मडन स्पोर्टिङ क्लब।
आजको मुख्य समाचार यति नै। हेर्दै गर्नुहोस् टिस्टा रंगित टेलिभिजन, प्रतिबिम्ब पाहारको।